बालेनले गरे नमुनायोग्य काम। बालेनको यो काम देखेर सर्वत्र चर्चा चुलिन थालेको छ। खास गरेर बालेनले के गरे त? उनले आफ्नै सामाजिक सञ्जालमा केही बेर अघि मात्रै एक पोस्ट मार्फत जानकारी दिएका छन्। उनले भनेका छन्, विगत 3 वर्षदेखि विविध कारणवश रोकिएको हाम्रो पहिलो प्राथमिकतामा रहेको मध्येको उज्यालो महानगर योजना अन्तर्गत काठमाडौँ महानगरको लगानीमा करिब 10 करोडको लागतमा 62वटा हाई मास्ट लाइट जडानको काम तीव्र गतिमा भइरहेको छ। जस अन्तर्गत हालसम्ममा 12वटा लाइट प्रज्वलन भइसकेका छन्। दशैंभन्दा अघि बाँकी सबै लाइट प्रज्वलन गर्ने तयारी भइरहेको छ। अघिल्लो कार्यकालमा राखिएका तर बत्ती नबलेका 2000 भन्दा बढी सोलर स्ट्रिट लाइटलाई इलेक्ट्रिकलमा विस्थापित गरी हाल बलिरहेका छन्। साथै करिब 85 करोडको स्ट्रिट लाइट खरिद तथा जडानको अन्तिम चरणको तयारी भइरहेको छ, जसको सम्पन्नतापछि यसै हप्ताभित्र काठमाडौँ महानगर पूर्ण रूपमा उज्यालो हुने अपेक्षा गरेका छौँ।